अतिथिलाई नमस्कार गरे, उपस्थिति सबैजनाको भरमा परे। पूर्ण खोप घोषणा त नगरिनी भएन, निरीक्षण गर्दा बालबालिका कहीँ छुटेका छैन। जन्म नसाथ बीसीजी खोप डिपिटी 6 हप्ता, रोटा पनि खुवाउनै पर्छ हामी लाउँछौ पत्ता। मृत्यु दरको हुँदैछ कमी, फुर्सतिलो छैनौँ है हामी। मृत्यु दरको हुँदैछ कमी, फुर्सतिलो छैनौँ है हामी। डिपिटी खोप 3 पटक दुवै तिघ्रा लाउँछ, रोटा पहिलो खुवाउनु पर्छ हल्का ज्वरो आउँछ। गाँठागुठी भयो भने सेक्नु चिसो चिसो, अभिभावक नआत्तिनु आफै हुन्छ निको। 9 महिनामा दादुरा खोप एचआइपिभी भन्छ, 2वटा सुई लगाउने रुबेला नि त्यहीँ छ। 12 महिनामा जेई खोप गाह्रो हुन्न त्यति, केही न केही त बुझ्नुभयो भनेपछि यति। दिन्छु सल्लाह नमानी झर्को, म पनि त हजुरकै गाउँघरको। दिन्छु सल्लाह नमानी झर्को, म पनि त हजुरकै गाउँघरको। 15 महिना पुगेपछि दादुरा रुबेला, टाइफाइड विरुद्ध दिने यो नगर्नु है ढिला। 13वटा रोग विरुद्ध 11 खोपमा पर्या, पक्कै नेपाल सरकारले प्रमाणित गरे। 2 वर्ष मुनि भनिन्छ है सुनौलो हजार हामी, दिमागी विकास हुन्छ 80% तानी। किशोरीलाई एचपिभी एउटा मात्रै लाउँछ, पाठेघरको मुखको क्यान्सर यसैले हटाउँछ। गर्भको जाँच 8 पल्ट पक्का, अस्पतालमै जन्माउनु बालबच्चा। गर्भको जाँच 8 पल्ट पक्का, अस्पतालमै जन्माउनु बालबच्चा। अब तितो सत्य, अलिकति तितो सत्य भन्न जान्छु अब है त। बहुदल मात्रै आएको रहेछ छैन लोकतन्त्र, बहुदल मात्रै आएको रहेछ छैन लोकतन्त्र। सरकार सरकार भन्ने मात्रै भयो मूल मन्त्र। स्वास्थ्यको जग हौ हामी, स्वास्थ्यकै हौ खम्बा, देशैभरि परिचालन 52,000 जम्मा। दिनभरि खटे पनि भत्ता 400, दिनभरि खटे पनि भत्ता 400, 600-800 पाउँथ्यौँ हजुर अरूको काममा गए। सेवा गरी मेवा पाउने आशा हाम्रो थियो, नयाँ नेपाल ल्याउँदा पनि केले अल्झाइदियो। बल्लै पो पिर पर्न थाल्यो, यसै हो र सन्देश दिएको। स्वास्थ्यमा सुधार छ अति, नभुल्नु है अवार्ड लिएको। बल्लै पो पिर पर्न थाल्यो, यसै हो र सन्देश दिएको। स्वास्थ्यमा सुधार छ अति, नभुल्नु है अवार्ड लिएको। काम गर्दा न त खाजा न तिर्खामा पानी, काम गर्दा न त खाजा न तिर्खामा पानी, मनका कुरा यतै पोखे भन्न कहाँ जाने। श्रमिक हौँ हामीहरू जिम्मेवारी लिएको, अभिभावक भनेर पो दुःख सुनाएको। सधैँभरि हामीले बोक्ने जादुकै छ झोला, कतिले त भन्नुहुन्छ जागिर खाकी होला। कथा व्यथा हामीहरूको बुझ्दिन।
न मर्म, पाप गर्नेले पुण्य पाए शून्य भयो धर्म। यी कुराले सबको मन छुन्छ, आशा गरौँ अब त केही हुन्छ। यो कुराले सबको मन छुन्छ, आशा गरौँ अब त केही हुन्छ। आशा गरौँ अब त केही हुन्छ। मनका कुरा पोखेको हो। अभिभावक हाम्रो लागि अभिभावक हुनुहुन्छ। मेरो अनुभव भन्न पर्दा 46 सालदेखिको अहिलेसम्म न घाम न पानी, कर्मचारीहरूलाई शनिबार आउँछ, दसैँ आउँछ, तर हामीलाई एक भारी घाँस काट्न भयो भने 3 पटक घर आउन पर्छ। यो कथा व्यथा चाहिँ बुझ्नुपर्ने हुन्छ है। मनका कुरा पोखेका हो। अब यो 52,000 महिला स्वास्थ्य स्वयंसेविकाहरूको यो सबैको आवाज एउटै हो।